सो हेलो नमस्ते, गुड मर्निङ पोखरा। यति बेला सम्पूर्ण मेरो प्रियजन, आफन्तजन एवं साथीहरूलाई फेरि पनि शुभ बिहानी एवं न्यानो माया। म अर्जुन कुँवर र फेरि आज सानो मिनी भ्लग बनाउने क्रममा म यति बेला बिहानी पखको यति बेला 8:30 बजिसकेको छ, पुस महिना, अनि आज 25 डिसेम्बर। सो आज मेरी क्रिसमस सम्पूर्ण क्रिस्चियन साथीहरूलाई र अन्य साथीहरूलाई क्रिसमस डेको धेरै धेरै शुभकामना दिँदै म यति बेला अहिले यो पोखरा स्थित वडा नम्बर 22 फुम्दी फुम्दी स्थित यो विश्वशान्ति स्तूपा नजिकै छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट मेरो ब्याकग्राउन्डमा फेवाताल। र आज चाहिँ मौसमको कुरा गर्नुपर्दा यति बेला घाम लागेको छैन र हिमालहरू पनि त्यति क्लियरली आज देखेको छैन, उसो लागिरहेको छ बिहानै पख। सो यता मेरो पछाडि देख्न सक्नुहुन्छ वर्ल्ड पिस प्यागोडा अर्थात् विश्वशान्ति स्तूपा देख्न सक्नुहुन्छ। र म बिहानै आज यहाँको भ्यू हेर्न भनेर मर्निङ भ्यू अनि सनराइज प्लस यहाँको परिवेश हेर्नलाई आएको थिएँ, तर मौसमले साथ दिएन, घाम लागेको छैन। सो आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेछ र मेरो भ्लगमा आज स्पेसल मान्छेलाई मैले इन्भिटेसन दिएको छु। उहाँ चाहिँ अहिले यति बेला स्याङ्जाबाट आउँदै हुनुहुन्छ र फेरि आजको दृश्यहरू, म कहाँ कहाँ घुम्नेछु, के के गर्नेछु, सम्पूर्ण आजको एक्टिभिटीहरूलाई यो भ्लग मार्फत तपाईँहरूलाई देखाउनेछु। सो किप अन वाचिङ जुन छेत्री है त हजुर। सो गाइज, यति बेला हामी चाहिँ यो वडा नम्बर 21मा छु म। यता तपाईँ देख्न सक्नुहुन्छ तोरीबारी, यो चाहिँ दमसादी गाउँ हो र यता चाहिँ पारी चाहिँ वडा नम्बर 17 बिरौटा पोखरा महानगरपालिका। र यता तल चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ यो पक्के पुल। र मेरो आदरणीय प्रिय मित्र, मेरो भाइ, प्यारो भाइसँग यति बेला भेट भएर म यहाँ आउँदैछु। सो यति बेला हामी चाहिँ भेट भइसकेको छ। उहाँ चाहिँ मेरो प्रिय भाइ, प्यारो भाइ, मेरो मामाको छोरा दिपेन्द्र। ऊ चाहिँ बिहान बिहान बयरघारीबाट आउनुभएको हो र हामी यति बेला दमसादीमा छौँ।
हेलो।
अब यहाँबाट चाहिँ हाम्रो आजको डेस्टिनेसनतर्फ लाग्दैछौँ। र कस्तो भयो आजको यात्रा? बिहान आउँदा कस्तो थियो मौसम?
आज बिहान मौसम एकदम चिसो, अत्यन्तै चिसो, अलिकति बाटो चिप्लो, अलिकति सावधानीपूर्वक आउनुपर्ने स्थिति थियो, तर सुरक्षित तरिकाले आइपुग्यो।
घाम लागेको छैन है यति बेलासम्म।
दाजुसँग भेट भयो। अब हाम्रो आजको घुम्ने यात्रा सुरु हुँदैछ र I am very excited to see the sightseeing views of Pokhara. Specially हामी पोखरा भ्यालीभित्र भन्दा नि भ्याली सराउन्डिङको घुम्ने होइन, कतिपय ठाउँहरू नघुमेको ठाउँहरू पनि छ, त्यसलाई हामीले फोकस गर्ने, एकचोटि हेर्ने, अवलोकन गर्ने दृष्टिकोणले हाम्रो यात्रा सुरु गर्दैछौँ।
Okay, welcome to Pokhara mister Dipendra Kunwar. र हामीसँगै हजुरहरू पनि घुम्नुपर्छ है त हजुर। ल फेरि अगाडि भेट्नेछौँ।
ओके।
हामी यति बेला यो जिब्रे ढुङ्गा वडा नम्बर 33 पर्छ होला सायद, यहाँ आइपुगेका छौँ हामी। यो बाटो निर्मल पोखरी क्रिस्ती हुँदै यता भाइ दिपेन्द्र आराम गर्दैछन्। तर बिहानको 10 बजिसक्यो है, तर घाम लागिरहेको छैन कि यति बेला। तपाईँ यता देख्न सक्नुहुन्छ यो चाहिँ लेखनाथ महानगरपालिका भने, यता चाहिँ पोखरा महानगरपालिका भने। अब हामी चाहिँ यो बाटो हुँदै भरतपोखरी जान्छौँ, पुग्छौँ है। बाटो राम्रै छ यति बेला। र यता चाहिँ देख्न सक्नुहुन्छ, यता चाहिँ अझै पनि बादल लागिरहेको छ। र यता पारी चाहिँ स्याङ्जा टक्सार पर्छ, सुरुदी खोला तरेर पारी टक्सार पुगिन्छ यो बाटो। र यता चाहिँ पवई गौडे क्रिस्ती हुँदै स्याङ्जा पुगिन्छ बाटो खोला। र हामी यो चाहिँ मन्दिरनिर छौँ। र हजुरलाई फेरि अगाडि अर्को हाम्रो बसाइबाट फेरि भिडियो गराउँछौँ। कस्तो भइरहेछ राइडिङ?
एकदम रमाइलो जङ्गल सफारी टाइप भइरहेछ। जस आउँदाखेरि हामी एकदम जङ्गलको बिचमा बाटो एकदम कन्जस्टेड, तर बाटो एकदम राम्रो सजिलो। हामीले एकदम यो
तर मौसम खुलेन आज, हिमालय आज केही देखिएन क्या हिमाल है, हिमाल देखे खुलेको छैन आज।
ठिकै छ, खुल्दैछ मौसम, घाम लाग्दैछ होइन।
10 बजिसक्यो। पोखरामा यस्तो हुन्थेन, तर 2-3 दिन भयो यस्तो भएको चाहिँ। र हामी चाहिँ
मेन हाम्रो घुम्ने उद्देश्य यहाँको विकास निर्माण पनि हो। आसपास पोखरा आसपास डाँडाकाँडातिर कस्तो छ भन्ने कुरा, तर धेरै विकास भइसकेको रहेछ, हेर्दा मलाई धेरै खुसी लाग्यो।
गाउँठाउँमा पुरै बाटो पिच छ है।
हो।
ल फेरि अगाडि भेट्नेछौँ है हजुरहरूसँग। सो हामी यति बेला अहिले यो खोलाको छेउ नजिकै आइपुगेका छौँ।
र हामी चाहिँ यहाँबाट अब रूपतालतर्फ प्रस्थान गर्नेछौँ। यता माथि चाहिँ रूपकोट 5.5 किलोमिटर छ र भाइ दिपेन्द्र अगाडि छन्। जाडो छ अलि, यति बेला 11 बज्न लाग्यो तर घाम लाग्ने सुरसारै छैन। हामी आएको चाहिँ पुरा यो डाँडोबाट तल हुँदै तिक्लाङ हुँदै तल पावराजबाट निस्केर आएको हो यो बाटो। र अब हामी चाहिँ यहाँबाट 8 किलोमिटर छ तालबेसी, तालबेसी हुँदै माझीकुना निस्किन्छौँ र अगाडि फेरि भेट्नेछौँ है त। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ लेखनाथ महानगरपालिकाको रूपतालको दृश्य हो। हामी चाहिँ अगाडि तालबेसीतर्फ अब लाग्दैछौँ। कस्तो लाग्यो रूपताल?
रूपतालको अहिले हामी छेउमा छौँ, एकदम रमाइलो, वन्डरफुल। अहिले हामी अझै सिराममा जाँदैछौँ।
हामी अहिले यो तालबेसी नजिकै यो श्री जलसिद्ध महादेव मन्दिर निकै भाइरल ठाउँ हो यो। यहाँ चाहिँ विशेषता भन्नुपर्दा यो चाहिँ एउटा मुढा छ। यो मुढाबाट चाहिँ यसरी पानी झरेको छ। यो अचम्मको दृश्य, अदृश्य शक्ति छ। र यो ठाउँमा चाहिँ अब नबोलेको बच्चाहरूलाई पानी खुवायो भने चाहिँ बोल्छन् भन्ने मान्यता छ है। यहाँको छुट्टै महत्त्व छ, अहिले लेटेस्ट भाइरल ठाउँ हो। र यता चाहिँ तल रूपताल, यो हामी आएको बाटो पारी पुग्नेछौँ अब हामी। यहाँ यो एकदम अदृश्य शक्ति छ, हेर न कसरी आयो पानी, हेर न।
हो, त्यही त भने सोच्दैछु कि मैले कसरी सम्भव भयो यो, त्यसरी बुझ्नुपर्छ।
यो अदृश्य शक्ति होइन त,
अदृश्य शक्ति महादेवको, यो महादेव चाह्यो भने जे पनि हुन्छ भन्ने चिज यो हामीले अहिले देखियो प्रष्ट होइन।
हाम्रो हिन्दू राष्ट्रमा
स्पेसली यो रुखको ठुटाबाट कसरी पानी आयो जराबाट भन्ने एउटा सोच्न मान्छेलाई एउटा बाध्य पराउने चिज रहेछ यहाँ।
अदृश्य शक्ति छ। हजुरहरूले एकपटक भिजिट गर्नु होला तालबेसी नजिकै।
त्यहाँ ठुटेमा पानी आएको देख्यो।
हामी यति बेला यो माझीकुना भनेर बेगनासतालबाट माथि नि सुन्दरी डाँडाभन्दा यता यो जूनिर आएको छौँ है। धेरैजनालाई थाहा छैन यहाँ पोखरामा पनि यस्तो बायोलोजिकल जू छ भनेर। अब यहाँबाट हामी देखाउनेछौँ हजुरहरूलाई।
ठिक छ, आऊ,
ओए ल हेर्नुहोस्, यहाँ चाहिँ अब यो बाँदर भइहाल्यो, मङ्की।
स्याबास।
बाँदर देख्न सक्नुहुन्छ होइन।
खानेकुरा सोच्दैछ,
यसले खाइसक्यो होला, केही दिनुभयो होला यहाँ।
पानी रहेछ।
ल अर्कोतर्फ हेरौँ है, अब अर्को के छ। रातो बाँदर,
नेपाल भारत अफिस बाँदर जस्तो पनि छैन के हो? ओइ
नउठाउ नउठाउ।
सेरु, मस्त सुतेछ त।
यो गहिरो निन्द्रामा छ यो, के हो खास?
वन
यता चाहिँ के हो यो? यो भित्र लुकेको लुकै गरे बाहिर आएन। अब यहाँबाट त क्यामेरामा जुम गर्दा पनि देखिएन, निन्द्रामा यो पनि। अब यो सानो बिरालो टाइपको चरी बाघ छ, अब यो पनि देखिएन है, भित्र छ कता छ। यस्तो कतिवटा चौतार आउँछ अरे?
कस्तो हुँदैन,
आउन्न भयो, छोडिदियो ल।
हेर्न मिलेन।
यस्तो जू छ भनेर सोचेको थियौ? कहाँको मान्छे?
सोचेको थिइनँ मैले होइन, पोखरामा चाहिँ हुनपर्ने भन्ने थियो एउटा गुगल म्याप अनुसार कहीँ न कहीँ जुलोजिकल पार्क देखाएको थियो जू। आज यहाँ प्रत्यक्ष हेर्ने मौका लाग्यो है।
धेरै वर्ष पहिला म चाहिँ आएको थिएँ होइन। आउँदा चाहिँ यस्तो यति ठुलो थिएन क्या, सानो थियो। त्यति बेला यसरी लामो डिस्टेन्समा यसरी बनाएको थिएन होइन। अहिले चाहिँ यस्तो व्यवस्थित तरिकाले रहेछ।
हो
र तपाईँहरू पोखरा आसपासको क्षेत्रमा हुनुहुन्छ भने अवश्य भिजिट गर्नुहोला। हामी फेरि अब अर्को यो जू छ है, यो डिस्टेन्समा बनाएको छ होइन। अब यता अर्को ठाउँमा हेर्छौँ है हामी के के छ भनेर। यता हामी अघि आएको बाटो यो तल रूपताल होइन। यहाँ चाहिँ यो झलुङ्गे पुल छ है, यहाँ देखियो नि हल्का झलुङ्गे पुल। यताको चाहिँ यो के रहेछ माथि बसेको? यहाँ चाहिँ अब कछुवा पनि छ होइन। यता तल देख्न सक्नुहुन्छ यो रूपताल भयो।
माथि डाँडाको रूपाकोटी रिसोर्ट।
खरायो एक्टिभ भएन अलिकति।
अहिलेसम्म बाघहरू देखियो, बाघको परिकार। अब यो चाहिँ के हो थाहा भएन, कछुवा चाहिँ रहेछ एउटा, यहाँभित्र लुकेछ। यता चाहिँ अब खरायोहरू छ है हजुर, भित्र देख्न सक्नुहुन्छ खरायो। यो स्पेसली बालबालिकालाई देखाउनु पर्ने ठाउँ रहेछ कि होइन, बालबालिकालाई नै अब यो नलेज हुन्छ नि त, यस्तो यस्तो जनावरहरू। कछुवा, तिन थरी कछुवा छ त यहाँ, सेतो एउटा, ब्राउन कलरको एउटा, त्यो बिरामी भयो जस्तो छ त कि चिसोले हो?
होइन, चिसोले हो, यस्तै हुन्छ यो।
चिसोले है। यो वाइल्ड लाइफ रिजर्भ जस्तै रहेछ क्या।
यो वाइल्ड लाइफ सेन्चुरी भन्छ यसलाई होइन। पोखरा आसपास पनि रहेछ, बेगनास नजिकै। यति रमणीय जङ्गलको बिचमा है, धेरै रमाइलो कडुस चिलाउने सम्पूर्ण रुखहरू रहेछ यता आसपासमा पहाडी भेगमा पाइने।
रूपाताल र बेगनासतालको बिचमा
बिचबिचमा केजहरू बनाएर अलग अलग टाइपको जनावरहरू रहेछ। बालबच्चालाई एकदम मनमोहक, उनीहरूलाई अलिकति केही जानकारीमूलक पनि यहाँ तिनीहरूलाई ज्ञान हुन्छ आयो भने।
बोटानी होइन, बोटानिस्ट रहेछ लागि
दाहिने दाहिने बेगनास ताल, बायाँ रूपाताल।
रूपाताल। ल एट्याक हान्न आयो यार कसम से।
कसरी आइपुग्यो?
ल तपाईँ देख्न सक्नुहुन्छ बाघ, बाघ है, Real tiger
ठुलो हुन्छ। उतातिर रहन्छ क्या है, यतापट्टि डोरो रहेछ क्या।
बाघ देख्न सक्नुहुन्छ हजुरहरूले। कहिले काहीँ बाघ करायो भनेर दिउँसो ढोका लाएर बस्नुहुन्थ्यो, हामीलाई डर लाग्थ्यो होइन।
हामी डराइन्थ्यौँ है।
आज चाहिँ प्रत्यक्ष देख्न सकिन्छ है बाघ।
एक्सनमा हेर न, एट्याकिङ एक्सन
एट्याकिङ पोजिसन
कति एक्टिभ हुन्छ है।
पोजिसन हेर न है। हजुर पनि पोखरा एरिया लगायत अन्य क्षेत्रमा हुनुहुन्छ भने यो माझीकुना जाने बाटोमा यो वन्यजन्तु आरक्षण लेखेको एउटा आउँछ, त्यहाँबाट भित्र पस्नु होला। यस्तो यो जू छ, भर्खरै हजुरलाई हेर्नु हामीले बाघ चितुवा भइहाल्यो त्यो होइन, चितुवा बाघ होइन त्यो। अनि उतापट्टि खरायो वन बिरालोको प्रजातिहरू, चराचुरुङ्गी पनि अलिक देखाउँछौँ। अनि रेड पान्डादेखि लिएर हरेक वन्यजन्तु छ, अवश्य घुम्नु होला। अब चाहिँ बल्ल पोखरामा यति बेला घामको झुल्को देखियो है हजुर, यता देख्न सक्नुहुन्छ। यो चाहिँ अब रूपताल अघि हामी आएको बाटो हो। अब हामी यहाँबाट फेरि अरू वन्यजन्तु पनि अवलोकन गरेर बेगनासतालमा गएर अब हामीले लन्च ब्रेक गर्नेछौँ। त्यसपछि चाहिँ हामी आजको नेक्स्ट डेस्टिनेसनतर्फ हामी अगाडि बढ्नेछौँ। सो सी you, कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। सो आजको अनि यो बाघको अनुभव कस्तो भयो तिमीलाई?
अरे कहानी सुनेको बाघ आयो बाघ आयो भनेर त रियल बाघ भनेको त यस्तो हुँदो रहेछ।
एट्याक पोजिसनमा थियो कि होइन?
एकदम जोसिलो
ऊ हेर है, हेर, हिज वाचिङ साइलेन्टली।
हो तेरिका।
He भन्ने कि सी भन्ने कि इट भन्ने हो अब होइन, what ever.
यसलाई Else
साथीहरू हामी अहिले यति बेला
बहुत एक्टिभ यार। ऊ माथि हेर न, सेरे स्टाइलमा।
यहाँ देख्न सक्नुहुन्छ बाघ हाम्रो पछाडि। एकदम यो बाघ एकदमै एक्टिभ अवस्थामा छ।
दाइ नमस्कार। तेरिका एकदम ठिक छ दाइ। ए
यो चाहिँ स्याल रहेछ है, स्याल भन्ने सुन्नुभयो नि, स्याल आयो स्याल आयो कुखुरा लग्यो भन्ने। अब स्याल देखाउँछौँ। ल हेर्नुहोस् स्याल,
बच्चाहरू पनि छ। अनि खाना खानुभयो? हाजिर मेरो म
यो चाहिँ स्याल हो है हजुर। सेम डग टाइपको हुन्छ तर मुख चाहिँ चुच्चो हुन्छ यो। यो चाहिँ दौडेको दौडै गर्ने रहेछ यो स्याल।
फेरि उता भैरव बटालियन लाइट कमान्डो बटालियन। अब के गर्छ कस्तो छ?
यो चाहिँ वन बिरालो है,
हो त्यहाँ सेलेक्सन
तपाईँ देख्न सक्नुहुन्छ वन बिरालो हो यो चाहिँ। सेम हाम्रो घरको बिरालो जस्तै हुने रहेछ यो।
र यसले कुनै एट्याक गर्दैन है।
अँ त्यही त दाइ।
जाडोले कामिरहेछ चिसो भएर।
ए
यो चाहिँ स्याल हो साथीहरू,
अँ
दौडिरहेछ स्याल।
अँ त्यही त, लिएर जानु पऱ्यो फेरि।
स्याललाई हेर्नुहोस्, यो चाहिँ same as like a dog,
कति बस्नुहुन्छ तिनीहरू नि?
तर भागे भागे भन्ने छ।
अँ त्यही अर्गनाइजेसन।
पनि रहेछ।
अँ त्यही त। अँ होइन, त्यही कृषि केन्द्रबाट लिएको।
यहाँ फेरि बाँदरहरू देख्न सक्नुहुन्छ।
50% अनुदानमा। अँ साइँला, अँ साइँलामा। अँ नेपालमै हो।
बाँदरहरू घाम ताप्दैछ।
सजिलो छ तर टिप्नलाई। यो
यहाँ त नेचुरल लाखुदेखि त चिडियाखाना।
चिडियाखाना किन चाहियो र होइन? मृग रहेछ, मृग
हेर्नुहोस् त लाखुहरू। ए मङ्किज, मङ्की त यहाँ कति छ कति छ सक्नुहुन्छ। यहाँ डियर, मृग, मृगहरू चाहिँ यस्तो हुन्छ ल हेर्नु। मुख चाहिँ गाईको जस्तो हुन्छ, एउटा चाहिँ यता बसेछ, एउटा तल पनि छ। मृगहरू देख्न सक्नुहुन्छ। बाँदर हेर्नुहोस् फेरि, बाँदरको छुट्टै चर्ती कला छ यता। यो चिडियाखाना चाहिँ अवश्य घुम्न पर्ने ठाउँ रहेछ यो, नानी बाबुलाई स्पेसली है, अवश्य घुम्नु होला। बाँदर बसिरहेछ। अब यो खास स्पटेड डियर भन्ने रहेछ, चित्तल, चित्तल है हजुर। यसमा चित्तलको चाहिँ के छ भने विशेषता, यसको चाहिँ सिङ हुन्छ यस्तो, यो बसिरहेछ, यो सिङ हुन्छ यस्तो चित्तलको। यो नीलगाई भन्छ, इङ्ग्लिसमा के भन्छ यसलाई, उता लेखेको छ होला,
है, काउ।
नीलगाई भन्छ। हेर्नुहोस्, यो पनि एउटा छ यहाँ। हजुरहरू अवश्य घुम्नु होला यो जू बेगनासतालको माथि पर्छ यो ठाउँ, अवश्य घुम्नु होला। यति धेरै वन्यजन्तुहरू आरक्षण गरेर यसरी संरक्षण गरेर राखेको छ। हामी अब जङ्गलमा अब यताउता हिँड्दा देखिन्न, तर यहाँ चाहिँ अब सजिलै देख्न पाइयो, यसरी संरक्षण गरेर पाल्नुभएको छ। सब परिवार अवश्य घुम्नु होला। यो वन्यजन्तु आरक्षण घुम्दै गर्दा अब यो डिस्टेन्स पनि ठुलो एरियामा फैलिएको रहेछ होइन।
एकदम नेचुरली कस्तो भन्दाखेरि जस्तो पहाडको जङ्गलको बनावट हुन्छ त्यसै बिचबिचमा यसो केज बनाएर होइन जनावरहरूले, विभिन्न जनावरहरूलाई संरक्षण गरेर राखिराखेको रहेछ। एउटा संरक्षण पनि भयो, साथै हामीलाई अवलोकन पनि गर्ने मौका लाग्यो है। यो रिफ्रेसमेन्टको लागि, जनावरको लागि, प्रकृति प्रेमीको लागि एकदम राम्रो रहेछ है।
अनि बालबच्चालाई देखाउनलाई एकदम ज्ञानको कुरा हुन्छ।
एकचोटि पक्का घुम्नु होला। अँ हो, बच्चाहरूले अँ एउटा इन्फर्मेसन पनि हुन्छ, नलेज राम्रो।
अब सधैँ चित्रमा देखिरहेको होइन, एउटा बोटानिकल स्टडी, वन्यजन्तु र बोट बिरुवाको अध्ययन गर्नलाई, रिसर्च गर्नलाई पनि यो ठाउँ उपयुक्त रहेछ। अवश्य घुम्नु होला, पाल्नु होला हजुरहरू पनि। यहाँ त अब यो बाँदर त त्यसै जता पनि भेटिने रहेछ यता अरौदी खोलामा भन्दा
यस्तो छ कि यहाँ बाँदरलाई जङ्गलमा छोडेको बाँदर पनि छ खुल्लम खुल्ला, बालेको बाँदर पनि छ त्यो केजमा राखेको पनि।
पाल्यो। यहाँ चाहिँ यो ब्रुसियन इगल उल्लु र हुचिल गिद्ध, यानि कि गिद्ध रहेछ। यहाँ सक्नुहुन्छ कालो कलरको यो गिद्ध छ।
बच्चाहरूलाई क्या खुसी हुन्छ
उल्लु चाहिँ देखिएन होइन, कता लुकेछ। यहाँ यो गिद्ध चाहिँ रहेछ है हजुर। यहाँ फरक फरक किसिमको रहेछ। यो बाज हो भाइ, यो बाज, यतापट्टिको बाज, उतापट्टिको गिद्ध देख्न सक्नुहुन्छ।
हो।
एरोप्लेन काठमाडौँतर्फ उडान भर्दैछ। यस्तो क्षेत्रफलमा फैलिएको छ यो पुरा वन छ, ठाउँ ठाउँ ठाउँमा छ। यसरी प्रिजर्भेसन गरेर राख्नुहुन्छ उहाँहरूले चराचुरुङ्गीहरू।
हाम्रो यात्रा चाहिँ अब यो बोटानिकल जूमा करिब करिब सकिएको छ र हामी चाहिँ यहाँबाट अब बेग्नास्थलतर्फ फर्किने क्रममा छौँ। 12:30 बजिसक्यो र हामी चाहिँ आफ्नो लन्च ब्रेक गर्न आतुर छौँ है त। भाइ अगाडि अगाडि हिँड्दैछन्। 6 foot tall man here.
अजगर पाइथनको ठुलो रहेछ,
पाइथन सुतिरहेछ है पाइथन। यता खरायोको प्रजातिहरू छ। यहाँ चाहिँ अब
चराहरू
मृग छ। यहाँ चाहिँ अब यो उल्लु, दुईवटा उल्लु छ, गिद्ध हो। यहाँ चाहिँ अब यो चिल देखियो है हजुर, चिलहरू छ यहाँ, बाघ छ, खेल्दै पनि छ। चिलका प्रजातिहरू उडेको पनि छ चिलहरू यहीँ बस्यो, एकदम एक्टिभ अवस्थामा छ यो। यता यो चाहिँ मयुर छ। पोथी हो कि भाले हो यो? भाले नै होला, यस्तो फिजार छ नि यहाँ।
पोथी हो यो, पोथी हो यो।
पोथी हो, मयुर।
यहाँ
यहाँ के रहेछ खास?
सबै उल्लु नै हो।
यो उल्लु हो, बान उल भन्ने रहेछ इङ्ग्लिसमा, बान ओल। यो चाहिँ उल्लु। आजको यात्रा चाहिँ एकदम विशेष किसिमको छ, हेर्नुहोस्। माछा खाना सुरु गरौँ
आज माछा खान बेगनासतालको नजिक आएर खाना खान गइरहेका छौँ। बिहानदेखि चिया र हल्का बिस्कुट मात्रै खाएको, एकदम हङ्ग्री।
ल। ओके इन्जोय। लन्च ब्रेक होइन त हाम्रो अब।
लन्च ब्रेक हो यो एकदम दाजु। तरिकाले खाने, अलिक भुँडी फुटुन्जेलसम्म, त्यसपछि बल्ल हुन्छ कारबाहीहरू। ल सुरु गरौँ अब। ल जय।
बा खाना खाने हो? ए अगाडि जाने। ल इन्जोय। म पनि अब टक्क बेग्नातालको माछा र खाना चाहिँ खानुपर्छ है अब। सरप सरप कस्तो छ? काँडा हुन्छ अलिक, बी केयरफुल है।
ओके, मजा आयो।
ल 21औँ लेखनाथ महोत्सव 2082मा हामी घुम्दै आएका छौँ।
बच्चाहरूको हात समातेर साथ लिएर हिँडिदिनु होला। आफ्ना बहुमूल्य सामानहरू मोबाइल घडी हेर्ने क्रममा आफ्नो सामानहरू छोडेर, बालबच्चाहरू छोडेर यताउता नहिँडिदिनु होला। आफ्नो सामानहरूको राम्रो ख्याल राख्दै बेला महोत्सवको रमाइलो गर्नुहोला।
उता हेर न, महोत्सवको नि महोत्सव लेखनाथ महोत्सवमा सम्पूर्ण साथीहरूलाई स्वागत छ।
तपाईँ हामी सम्पूर्ण सीसीटिभी क्यामेराको निगरानीमा छौँ। कुनै पनि किसिमको अनुचित गतिविधिहरू नगराइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
जुन भ्लगमा फेरि पनि महोत्सव हेर्नुहुन्छ हजुरले।
धन्यवाद।
हामी खाना खाएर अब सिधै महोत्सवतिर आयौँ, उताको प्लान चेन्ज गरेर।
अत्यन्तै भिड भएको अवस्था, so crowd. I'm exciting to see Lekhnath Mahotsav.
Too much भिड होइन, आमामा यस्तो भिड छ आज क्रिसमसको दिन भएर।
2500को दिन
जलस्रोतको प्रयोग होस्, हाम्रो यो देश नेपाल उन्नत बनोस्, सबै नेतागणहरूमा यो खालको क्षमता वृद्धि होस्, यति कामना गर्छु। स्टेजबाट अहिले भने जस्टिन इन्स जसले हामीलाई ठुलो योगदान लगाएको छ उहाँहरूलाई सम्झना स्वरूप मायाको चिनो प्रदान गरिदिन हाम्रा वरिष्ठ उपाध्यक्ष गोपीचन्द्र बास्तोला र प्रायोजन समितिका संयोजक हुनुहुन्छ प्रथम उपाध्यक्ष विक्रम कर्माचार्यका हातबाट
कस्तो भइरहेछ? एकदम भिडभाड, अलि भिडभाड हेर्न जस्तो भइरहेछ। महोत्सवको रौनक यही हो।
झलकै यो
वितरण गरिदिन पनि अनुरोध गर्न चाहन्छु। यहाँले पुर्याउनु भएको योगदानका खातिर हार्दिक हार्दिक सम्मान छ। अत्यन्त चम्किने पेन्ट हो जास्मिन, तपाईँले लगाएको रङ दशौं वर्ष टिक्छ जास्मिन। यहाँहरूले पनि घरमा प्रयोग गरिदिनु होला, रङ चाहियो भने सम्झिदिनु होला। हार्दिक हार्दिक सम्मान छ। अब भने ढिलो नगरौँ, अब बसेर हुँदैन शर्मिला श्रेष्ठ, उठेर यसो अगाडि आऊ। अब बसेर हुँदैन शर्मिला श्रेष्ठ, उठेर यसो अगाडि आऊ। म मात्रै कति कराइराखौँ, एकैछिन नेत्र दाइले पनि पालो।
सो हामी चाहिँ महोत्सव घुमेर यति बेला गुम्बाफेदीबाट माथि माटेपानी गुम्बा आएको छौँ। यो चाहिँ पुनर्निर्माण गरेको ठाउँ हो। यो कुन फुल रहेछ यति राम्रो ढकमक्क फुलेको पहेँलो कलरको फुल। हाम्रो भाइ चाहिँ थकित भएर यहाँ बस्दैछन्, आराम गर्दैछन्। पोखरा महोत्सव, लेखनाथ महोत्सव घुमेर आइयो होइन, महोत्सव पनि महोत्सव।
लेखनाथ महोत्सवको महोत्सव घुमेर आइयो है, आएर हल्का सपिङ पनि गरियो। तपाईँले देख्न सक्नुहुन्छ स्कुटरको अगाडि
वा भाइले यता कोरियन ब्ल्याङ्केट सपिङ पनि गर्नुभएको छ र मैले पनि गरेको छु है। मौसममा गएपछि केही न केही त लिनुपर्छ भनेर यो जाडोको मौसममा जाडोको औषधि भन्नुपर्छ यो होइन।
हो नि।
र बाटो चाहिँ यति छ। हामी यो माटेपानी एकछिन घुमियो हेऱ्यो है, त्यो निर्माणाधीन अवस्थामा रहेछ। त्यस लगत्तै अब हामी चाहिँ 6-7 किलोमिटर उकालो चढेर अहिले हामी यो काउँ धरहराको धरहरामै छौँ हामी यति बेला। अब मौसमको कुरा गर्नु चाहिँ चिसो छ निकै, चिसो बतास चलेछ
हावा चलिरहेको छ। पुस महिना क्रिसमस डेको दिन 2026 न्यु इयरको पूर्व सन्ध्यामा अहिले हामी घुमफिरको दौरान पोखरा आसपास घुम्ने क्रममा अहिले गाउँ डाँडा स्थित गाउँ धरहरामा आइपुगेका छौँ।
काउँ धरहरा।
एकदम हाइट रहेछ यो, डोमिनेट हाइट भनौँ। यहाँबाट पोखरा एराउन्डको भ्यू एकदम राम्रो देखिँदो रहेछ है। तपाईँहरू पनि अवश्य एकचोटि भिजिट गर्नुहोला भन्दै अगाडिको भ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ।
अब हामी 360मा पुरै भ्यू देखाउँछु है त म। यता पिकनिकहरू खाइरहेछन् होइन, आज शनिबारको क्रिसमस डेको स्पेसल होला, शनिबार त होइन आज, तर रमाइलो भएछ है।
ओके, होइन,
जाडो पनि निकै जाडो छ र, तर घाम लागेन आज। मौसमको कुरा गर्नुपर्दा तिमीलाई लागिराख्यो।
तर रेज देखेछ, सनरेज चाहिँ क्या मिठो भ्यू देखेछ है।
अब हजुरहरूलाई यहाँ इन्जोय गर्नु छ यहाँबाट हेरेको भ्यू चाहिँ। गाउँ धरहराको यो ग्राउन्ड हो, यहाँ चाहिँ अब पिकनिकका ठाउँ हुँदैछ। यता चाहिँ अब पोखरा भर्खर निर्माण सुरु हुन्छ यो चाहिँ। यता पोखरा, हजुर पोखरा सहरै भनौँ
पोखरा सहर भनौँ न, बजार स्याङ्जा बजार।
अब यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भइहाल्यो। मस्त छ। यता चाहिँ सेती गण्डकी रामघाट हो यो देखिएको चाहिँ। हामी चाहिँ आज यो पारी डाँडा हुँदै यसरी घुमेर एक राउन्ड लगाएर यहाँ आइपुगेका छौँ। यो चाहिँ पुरानो पाती माथिको एयरपोर्ट भयो। यो यता देखेको छ फेवा ताल। क्रिसमसको विशेष गरी यता पहाडचोक, घुमिन्छ रामचोक, रामचोक। अब यता चाहिँ कालिम्पोङ भनाइ साइड पर्छ यो। सो आजको हाम्रो अन्तिम भिडियो चाहिँ अब यो काउँ धरहराबाट हुनेछ। हाम्रो आजको अन्तिम डेस्टिनेसन पनि यहीँ भयो। अब घाम लागेन दिनभर, अहिले साँझ पखर पर्दा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यता पश्चिमतिर क्षितिजमा यो हराइजनमा अब घाम डुब्ने अवस्थामा छ। जे होस् साँझ पख भयो भने घाम लाग्यो। आजको यात्रा चाहिँ निकै रमाइलो भयो भाइसँग। अब एउटा भिडियो बनाउने मेरो पहिलेदेखिको प्लान हो, तर त्यति हाम्रो मौसमले चाहिँ साथ दिएन। अनि how was our trip, कस्तो लाग्यो आज, के भयो यसो छोटोमा भनिदिनु पऱ्यो समरीमा।
आज मेरो प्रिय अनन्य मित्र दाजु अर्जुन दाईसँग दिनभरिको सहयात्रा मलाई एकदम अत्यन्तै अविस्मरणीय रहनेछ र घुमाई फिराई जो पनि गर्नुपर्छ जिन्दगीमा कहिले कसो यात्रा होइन, हमेसा कामको बावजुद पनि समय निकालेर यो पनि एउटा पार्ट अफ लाइफ हो। हेर्नुपर्छ, डुल्नुपर्छ, थाहा हुन्छ बल्ल होइन? त्यही अनुसार हामी डुलियो, नयाँ नयाँ ठाउँ देखियो, स्पेसल टुरिस्ट डेस्टिनेसन अनि आसपासको क्षेत्र कस्तो छ के छ होइन। सो आजको यात्रा चाहिँ मेरो लागि एकदम अविस्मरणीय, जो अनफर्गेटेबल मोमेन्ट नै भन्न चाहन्छु म। सो तपाईँहरू पनि यसरी मौका मिलाएर घुम्नु होला होइन, सबैलाई त्यही आग्रह गर्दै हाम्रो भिडियो होइन दाजु यहीँ अन्त्य गर्नुपर्छ।
ओके साथीहरू, सम्पूर्णलाई धेरै धेरै सम्झना, माया अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। कहिलेकाहीँ अब मेरो यो भ्लग ब्रोडकास्ट पनि हेर्दै गर्नुहोस्। सबैलाई धेरै सम्झना। आजलाई छुट्टिन्छौँ, फेरि अर्को भ्लग कहिले हुन्छ त्यसमा भेट्नेछौँ। लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्नुहोला र सम्पूर्णलाई नमस्ते, दर्शन, बाई बाई।
जय श्री राम।